हाम्रो जस्तै विदेशी ऋण र आन्तरिक ऋणबाट बन्ने चाहिँ एउटा आर्थिक रूपमा गरिब मुलुकमा चाहिँ श्रमदानको ठुलो महत्त्व छ। यसले विकासमा परिवर्तनको लागि टेवा पुग्दछ भने जनताको स्वास्थ्य र सामाजिक एकता पनि फुटेर रहेको नेपाली समाजलाई जोड्ने काम पनि गर्छ।
महत्त्व छ है।
किसानले काम गर्दाखेरि किसान हो भन्दाखेरि हामीलाई तल्लो दर्जाको रूपमा दिइन्छ। साँच्चै भन्नुपर्दा किसान हो भनेर छोरी माग्न जाँदा पनि किसानलाई दिइँदैन, होइन? किनभने त्यो खालको प्रविधिहरूलाई चाहिँ आज किसानसँग श्रमसँग जोडिएका कुराहरू एकदमै न्यून तल्लो दर्जामा हेरेको कारणले गर्दा हामी श्रमको संस्कार आज विद्यालयबाट सुरुवात गर्छौँ, होइन?
दार्चुलाको दुम्लिङ काठे दुम्लिङ खोलामा आइपुगेका छौँ। यो पुल निर्माण गर्ने क्रममा छौँ र श्रमदाताहरू हामी देखिरहेका छौँ, पुल निर्माण गर्ने क्रममा देखिरहेका छौँ। प्रत्यक्ष उम्मेदवारदेखि लिएर समानुपातिक उम्मेदवारहरूसम्म आइपुग्नु भएको छ। उहाँहरूसँग सिर्फ एउटा मेरो प्रश्न रहन्छ, हर्कवाद के हो? सबैभन्दा पहिले म सोलुखुम्बुका बीएस राई फागुन 21 को उम्मेदवारी प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँसँग केही कुराहरू गर्न चाहन्छु। बीएस सर नमस्कार। हजुर
नमस्कार।
काम निरन्तर रूपमा गरिराख्नु भएको छ है, अलिकति भुलाएँ है।
हजुर, ठिक छ।
हजुर तपाईँ श्रम संस्कृति पार्टी सोलुखुम्बुको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
खास हर्कवाद चाहिँ के हो हजुर?
अब म सोलुखुम्बुबाट, अरू साथीहरू ताप्लेजुङ, इलाम, पाँचथर, सुनसरी, मोरङ, झापा, हेटौँडा, मकवानपुर लगायतका विभिन्न जिल्लाबाट यतिखेर हामी नेपालको फैलावट पूर्व पश्चिम अलिक बढी हो होइन।
हेटौडा
पूर्वको मान्छेहरू दार्चुला अन्तिम पश्चिमतर्फको सिमानामा आएर यो जो काम गरिरहेको छौँ, यसको मुख्य सन्देश के हो भनेदेखि एउटा समाज आफ्नै देशभित्रको एउटा समाज केही अगाडि बढ्यो भने, एउटा समाज केही पछाडि रह्यो भने पछाडि रहेको समाजलाई अगाडि बढेको समाजले तानेर सँगसँगै लैजाने अभ्यास गर्नुपर्छ। यसो गर्नको निम्ति सबै कुराको चाहिँ मुख हामीले राज्यको मात्रै ताक्नु हुँदैन। हामी आफूबाट आत्म अनुशासनको विकास गरेर पछाडि परेका साथीहरूलाई अगाडि बढेको साथीहरूले तान्दै र समाजलाई एकनासको समाज, जसले समाजवादको व्याख्या गर्छन्, साँच्चीकै असली समाजवाद चाहिँ असली समाजवादको अभ्यास जो हामी गरिरहेको छौँ, यसैलाई हर्कवादमा विकास गर्ने हाम्रो योजना हो। हर्कवादको सुरुवात हो यो। हर्कवाद यो हर्कवाद एउटा बहसको चरणमा आइपुगेको छ। यो चाहिँ त्यही हो, सबै समाजको चाहिँ एउटा समानुपातिक चाहिँ एउटा वितरण प्रणाली भन्छ नि। हामीले त अझ यो मैले त्यो शब्द बिर्सिरहेको छु, समानुपातिक भन्दा पनि कस्तो हुन्छ भने वितरणको चाहिँ स्रोत र साधनहरूको वितरण उपभोगको सन्दर्भमा जे छ नि, जोसँग आजको दिन जिउनको लागि जसलाई 50 रुपियाँ आवश्यक पर्छ भने त्यो 50 रुपियाँ कसैसँग 10 रुपियाँ खल्तीमा होला, कसैसँग छँदैन होला।
हर्कवादको विषयमा हजुर।
भनेपछि अब 50ले जिउन सकिन्छ भने 10 रुपियाँ जोसँग छ उसलाई 40 थपिदिने, जोसँग एकै पैसा छैन उसलाई 50 दिने, हैन। यो खालको वितरण प्रणालीको अभ्यास जो हामीले यो अहिले चाहिँ यो दार्चुलामा पुल निर्माण गरिरहेको छौँ, त्यो नै हर्कवाद।
हर्कवादमा प्रकृति, संस्कृति, प्रविधि पनि भन्ने गरिन्छ नि होइन?
यो तिनवटा पिलर हो।
हजुर।
यो यसै सन्तुलित हामी चाहिँ हिजो भौतिकवादको व्याख्या गर्दै आयौँ क्या, धेरै समय द्वन्द्वात्मक भौतिकवादको व्याख्या गर्दै आयौँ। तर भौतिकवाद हाम्रो देशमा किन चाहिँ उपयोगी हुन सकेन भन्नुहुन्छ भने हामी देवी देउराली मान्छौँ, खोला नाला पुज्छौँ, देव देउता मान्छौँ, हाम्रो आस्था छ त्यहाँनिर, हाम्रो पितृहरू चाहिँ हामी मान्छौँ होइन, पितृको आशीर्वाद लिएर सबै काम गर्छौँ। भनेपछि हामीसँग आस्थाहरू छन्। हाम्रो सामाजिक संरचना आस्थाहरूबाट चाहिँ निर्माण भएको छ। भनेपछि अब हामीले त्यो सन्तुलित प्रकृति, संस्कृति र प्रविधि मात्रै हिजो हामीले व्याख्या गर्ने द्वन्द्वात्मक भौतिकवादले व्याख्या गरेको कुरा चाहिँ प्रविधिको मात्रै हो। तर प्रविधिमा मात्रै गएर हाम्रो जस्तो समाजमा त्यो चाहिँ उपयोगी हुँदैन। भनेपछि प्रकृतिलाई सबभन्दा पहिले त प्रकृति नै हो। हामी हामी जन्मिनु भनेको नै प्रकृति हो। हामी जन्मेनौँ, प्रकृति भएन भने त्यो चाहिँ प्रविधिले मात्रै त, प्रविधि त पछिल्लो चाहिँ आविष्कार हो, तर सबभन्दा पहिले प्रविधि नै हो। र समाज कसरी विकसित हुँदै आयो होइन, हामी आजको यो दिनमा आइपुग्दा कुन कुन चरणहरू हामीले चाहिँ पार गरेर आयौँ, त्यो संस्कृति हो। हामी बोल्छौँ, तपाईँसँग म चाहिँ संवाद गर्छु, एउटा कम्युनिकेसन भएको छ, भाषा विकास भएको छ होइन, यी कुराहरू संस्कृतिहरू, यिनी सबै कुरालाई चाहिँ प्रकृति संस्कृतिलाई चाहिँ छोडेर सिधै प्रविधिमा जानु घातक छ। त्यसो हुनाले हिजोको जरादेखि पहिल्याउँदै हिजोको जरालाई पनि नबिर्सिकन प्रविधितर्फ लम्किनुपर्छ। हर्कवादको सिद्धान्त यही हो।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका प्रत्यक्ष उम्मेदवार फागुन 21 को बीएस राई। यति बेला फ्रेममा लिएको छु मैले प्रत्यक्ष उम्मेदवार फागुन 21 को शान्ति पाखरिन हुनुहुन्छ। नमस्कार।
नमस्ते।
आज मोरङबाट होइन दार्चुलामा श्रमदान गर्नु आउनु भएको छ।
हजुर हजुर, आएको पनि एक हप्ताभन्दा बेसी भइसक्यो।
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर,
कस्तो चलिरहेछ त श्रम आजको श्रमदान यहाँ?
आजको श्रमदान लगभग हजुर हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ होइन।
आज छैठौँ दिन पनि होला होइन?
अब हाम्रो यतापट्टिको आज हाम्रो ढलाइ हुँदैछ र यो हाम्रो आज चाहिँ डेक लगाइसकेको छ हिजो नै। अब त्यसमा हाम्रो तार जाली लगाउने काम यताबाट भइरहेको छ। पारिपट्टि हाम्रो चाहिँ त्यहाँ जहाँ फलैचा बनाउँदैछौँ हामी एउटा सानो एउटा चौतारा, त्यहाँ चाहिँ हाम्रो चाहिँ शिलालेख पनि हुन्छ होइन।
चौतारो।
माननीय हर्कराज साम्पाङज्यूको बाहुलीबाट यो उद्घाटन पनि हुनेछ। हामी लगभग 2-4 दिनभित्रमै उद्घाटन गर्ने तयारीमा छौँ र अब हामी कामको अन्तिम चरणमा आइसकेका छौँ र यो ढलाइ पछाडि चाहिँ हामी यहाँ थोरै बाटो निकाल्छौँ, त्यस पछाडि हाम्रो काम लगभग सकिन्छ र हामी यहाँको गाउँलेहरूलाई यो पुल चाहिँ हस्तान्तरण गरेर हामी यहाँबाट बिदा हुने तर्फमा छौँ।
निर्माण समितिलाई।
हजुर, निर्माण समितिलाई
अनि चौतारा दुईतिर बन्ने हो कि एकतिर मात्रै बन्ने हो?
एकतिर मात्रै भन्ने हो। यहाँ चाहिँ हामीले यसलाई चाहिँ ढलाइ गरेर होइन यताबाट चाहिँ बाटो बनाउँछौँ हामी एकतिर
चौतारा त जरुर थिएन भन्छ नि कति मान्छेले पुल।
चौतारा। यस्तो हो, चौतारा नै मात्रै होइन, कम्तीमा यो बाटो तरेर गइसकेपछि त्यहाँनिर मान्छेले भारी बिसाओस् होइन, बटुवाहरू हिँड्ने ठाउँ हो नि त यो त, विशेष गरेर होइन गाउँलेहरू हिँड्ने ठाउँ हो, लेकतिरबाट आउनुहुन्छ मान्छेहरू। त्यो भएकोले गर्दाखेरि उहाँहरूको भारी हामीले चौतारा मात्रै बनाएको छैन क्या, एकदम मजाले बस्ने खालको बनाएका छौँ, किनभने उहाँहरूको भारी ठुलो हुन्छ। त्यो भएकोले गर्दा यो पुल तरिसकेपछि कम्ती उहाँ बिसाएर होइन बस्नको लागि चाहिँ बनाएको हो। अब यसलाई इम्पोर्टेन्ट छ छैन भन्ने कुराहरू त हामीले पुल मात्रै बनाएर हिँड्दा पनि हुन्थ्यो होइन, आइसकेपछि एउटा कम्तीमा चौतारा पनि बनाऊ भन्ने भएर बनायो।
ए भनेपछि ओपनिङ समुद्घाटन गर्ने समय तोकिसक्नु भएको हो?
लगभग हाम्रो 11 गते या 13 गते, 11 13मा एक दिन गर्ने हो।
11, 13 एक दिनमा हुन्छ।
हामीले 16 गते पनि गर्ने हो कि भन्ने भएको थियो। माननीयज्यूको बाहुलीबाट नै हामी अलिकति उहाँको जन्मबारकै हिसाबले गर्न खोजिरहेको थियौँ, तर हामी 16 गतेभन्दा अगाडि नै हामी धेरै छिटो अगाडि काम सक्नु भएकोले गर्दाखेरि 11 या 13मा चाहिँ हामी तयारी गरिरहेछौँ।
तपाईँ केन्द्रीय सदस्य पनि हुन्छ, किनभने यहाँ माननीय हर्क साम्पाङको नेतृत्वमा पुल बन्दैछ, झोलुङ्गे पुल होइन, यो काठे दुम्लिङ खोलामा।
हजुर हजुर
तर यहाँको स्थानीयहरूले तल महाकाली नदीमा पनि बनाउनु पर्छ, बनाउनु पर्थ्यो भन्ने कुराहरू छ क्या स्थानीयहरूको भनाइ।
हो, होइन हामीले सुन्नु न, हामीले त्यसलाई
तर त्यसको प्रक्रिया कहाँ के के भइसकेको छ, कहिले?
बनाउनको लागि हामीले दुईटा पुल बनाउनको लागि हामी तयारी हो होइन। हामीले फन्डराइज पनि गरिसकेको हो। इभन के हो भने महाकालीमा चाहिँ के हुन्छ भने पारीको जग्गा त अर्काको जग्गा हो नि त, अर्काको जग्गा त हामीले अथोरिटी लिनुपर्ने हुन्छ। अथोरिटी लिनको लागि त संसदमा हाम्रो माननीय होइन हाम्रो पार्टीको अध्यक्षले कुरा पनि उठाइरहनु भएको छ, त्यो प्रोसेसमा पनि छ। पक्कै पनि आवश्यक चाहिँ अति आवश्यक छ यहाँको मानिसहरूलाई होइन, खलङ्गा जानको लागि, यहाँनिर अब विद्यालय पढ्नको लागि पनि के छ भने यहाँ चाहिँ अहिले चाहिँ आधारभूत विद्यालय मात्रै छ होइन, कक्षा 8 देखि त उहीँ जानुपर्छ। अनि त्यो भएकोले गर्दा पनि धेरै टाढा यहाँबाट जानको लागि 5-6 घन्टा हिँड्नुपर्ने, एकदमै विकट बाटो पनि जहिले पहिरो जाने अथवा बाटो नै नभएको ठाउँहरू, तुइनमा जानुपर्ने, तुइनमा चाहिँ एकदमै रिक्स मोलेर जानुहुन्छ क्या उहाँहरू।
बाटो नहुने। हो।
के गर्नुहुन्छ भने अब यहाँबाट जाँदाखेरि चाहिँ दिनभरि लाग्ने रहेछ, कम्तीमा तुइनबाट पार गरेर गयो भने चाहिँ 5-6 घन्टा पुग्नु हुने रहेछ। त्यो भएकोले गर्दा उहाँहरू तुइनमा चढेर पनि गइराख्नु भएको छ। अनि त्यो तुइनमा चढेर जानको लागि चाहिँ झोलुङ्गे पुल कम्तीमा भइदियो भने चाहिँ उहाँहरूलाई आवत जावत सजिलो हुन्छ भन्ने उहाँहरूको कुरा हो स्थानीयवासीको। यो चाहिँ के भयो भने नेपालभित्रै भयो, यो चाहिँ पठन पाठनको लागि, गाउँलेहरू ओहोरदोहोर गर्नको लागि, स्कुल जानको लागि होइन, मान्छेहरू ओहोरदोहोर गर्नको लागि भयो भने त्यो चाहिँ विशेष गरेर बजार जानको लागि चाहिँ महाकालीमा चाहिँ बनाउनै पर्ने हो। हामीले तयारी पनि गरेका थियौँ, तर अब त्यो अथोरिटी
फेरि वारिपारि रोटीबेटीको सम्बन्ध पनि रहेछ नि त होइन?
हो, अनि अथोरिटी हामीले नपाएको कारणले गर्दा हामीले त्यहाँ बनाएन। हामीले भएर हामी जति पनि चाहिँ दाताहरू हुन्थ्यो हामीले रोक्यौँ, एउटा पुलको लागि हामीलाई पुगिसकेको थियो होइन। हामी त यस्तो पार्टी हो जहाँ कि हामीलाई पैसा पुगिसकेपछि हामीले चाहिँ घर घरमा गएर फेरि फिर्ता गरेका छौँ क्या। अब मेरै नगरपालिकामा हामीले 3 लाख रुपियाँ दाताहरूको पैसा 3 लाख रुपियाँ हामीले कलेक्सन गरेका थियौँ होइन, 3 लाखभन्दा एबभ नै थियो।
दाताहरूको पैसा।
त्यति बेला सरले पैसा पुगिसकेपछि मैले नै सरलाई फोन गरेँ, सर के गर्ने भनेपछि होइन यो पैसा अब हामीलाई पुगिसक्यो, जनताको पैसा किन धेरै लिने होइन, फर्काइदिनु भनेपछि हामीले फेरि जसरी हामीले 100, 150, 50 होइन 500 उठाएको थियौँ, त्यसरी हामीले घर घरमा हामीले फेरि हाम्रो वार्ड कमिटी मार्फत हामीले फेरि उहाँहरूलाई पैसा रिटर्न गरिदिनु भयो। त्यसले एउटा राम्रो म्यासेज पनि गयो कि ओहो अहिले होइन मान्छेले जति पनि पैसा पाइसकेपछि त केही न केही त दिँदैन नि त, कहीँ न कहीँ लगानी गर्छ अथवा कहीँ के गर्छ अथवा कोष बनाउँछ। तर हामीले चाहिँ उहाँहरूलाई फर्काइदिँदाखेरि चाहिँ अझ धेरै हामीले विश्वास पनि जित्यौँ क्या जनताको। त्यो भएकोले गर्दा अहिले हामीसँग जति पनि हामीले काम सुरु गरेका छौँ त्यो कामहरू चाहिँ हामीले सुरुवात गरेको कामहरू त सबै कामहरू सक्सेस नै भएको छ। यो पनि अब सक्सेस भइसक्यो होइन। अब 99% भयो। हामी जब चाहिँ उद्घाटन गरेर हामी गाउँलेलाई हेन्डओभर गर्छौँ अनि हामी फाइनल्ली हामी यहाँबाट जान्छौँ।
तपाईँ केन्द्रीय सदस्य हुनुको नाताले आम पब्लिकलाई हर्कवाद हर्कपथ के हो, कसरी बुझाउन सक्नुहुन्छ?
यस्तो हर्क भनेको एउटा व्यक्ति हो र वाद भनेको एउटा आइडियोलोजी हो होइन। जुन मान्छेले एउटा आइडियोलोजी निकाल्छ, उसको मिसन भिजन निकाल्छ, उसको एउटा दूरदृष्टि एउटा चाहिँ आइडियोलोजी हुन्छ होइन, त्यो चाहिँ वाद मानिन्छ हामीले। अब हामीले नेपालमा धेरै वादहरू हेऱ्यौँ, योभन्दा धेरै पहिला हामीले चाहिँ समाजवाद पनि हेरेका थियौँ होइन, बिपीको त्यतिखेर बिपीले ल्याउनु भएको समाजवाद किसानसँग जोडिएको थियो भने अहिले हाम्रो हर्कवादले चाहिँ के भन्छ भने प्रकृतिसँग जोडिएको छ, प्रकृतिसँग जोडिएको छ। प्रकृति बिना त हेर्नु कुनै पनि जीव जन्तु चरा चुरुङ्गी जतिसुकै ठुलो कुरा गर्नु हामीले विश्वमै यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वमै जति पनि हामीले जल जमिन हाम्रो सम्पदा चरा चुरुङ्गी किरा फटेङ्ग्रा मानव जाति जति पनि छन् होइन, पशु पक्षी यी सबै भनेको प्रकृतिले बाँचेको हो, प्रकृतिबाट उत्पादन भएको कुरा हो, प्रकृतिमा रमाउने कुरा हो। त्यसैले हामी प्रकृतिको संरक्षण गरेर प्रकृतिले नै मान्छेलाई चाहिँ समृद्ध पनि बनाउँछ, मान्छेलाई मात्रै होइन देशलाई पनि समृद्ध बनाउँछ। त्यो प्रकृति भयो। अर्को कुरा भयो संस्कृति। संस्कृति भनेको हरेक कुरा संस्कृति हुन्छ, श्रमको संस्कृति हुन्छ होइन, हाम्रो चाहिँ एउटा चाहिँ विभिन्न जाति वेशभूषा हाम्रो चाहिँ सामाजिक संस्कृति भयो होइन, परम्परागतको रूपमा जगेर्ना गर्ने संस्कृति भयो, विभिन्न संस्कृतिहरू छ।
एक अर्काप्रति ससम्मान।
अहिले पनि श्रमको संस्कृतिको माध्यमबाट आज हेरौँ न कति मान्छेलाई बाँधेको छ। आज एउटा हर्कवादले चाहिँ जुन एउटा परिकल्पना गरेको थियो, यो जुन एउटा चाहिँ पुल बनाउने, यो पुल बनाउँदै गर्दा आज पूर्व मेचीको मान्छे आज होइन, आज चाहिँ सुदूर पूर्वको मान्छे सुदूरपश्चिममा जोडिएको छ, सुदूरपश्चिमको मान्छेसँग के भएको छ एउटा चाहिँ भावनात्मक सम्बन्ध जोडिएको छ नि त। आज सबैजना मिलेर हामीले सबै काम आफ्नो शरीरले सक्दो कामहरू गरिरहेका छौँ। यो भनेको श्रमको संस्कृति भयो। अर्को कुरा भनेको चाहिँ आज श्रमको संस्कृति नभएको कारणले गर्दाखेरि हेर्नुहोस् त, काम गर्ने बानी छैन क्या, काम गर्ने बानी छैन। नेपाली दाजुभाइहरूले काम गरेको श्रमको मूल्य छैन होइन, श्रमको सम्मान छैन। साँच्चै भन्नुपर्दाखेरि यसरी भारी बोक्नुहुन्छ हाम्रो साथीहरू, यो भारी बोक्ने मान्छेलाई हामीलाई भरिया भनिन्छ होइन। अनि त्यो काम नेपालमा गर्न मन पराउनुहुन्न, तर त्यही काम विदेशमा गएर गर्नुहुन्छ नि त उहाँहरू होइन। आज चाहिँ लेबरको काम, कुल्लीको काम अथवा ड्राइभरको काम, स्विपरको काम होइन, चाहिँ विभिन्न शौचालय सफा गर्ने कामहरू चाहिँ विदेशमा आएर गर्नुहुन्छ। त्यो काम नेपालमा गर्दाखेरि चाहिँ ए त्यो काम गर्ने हो भनेर चाहिँ हामीलाई हेर्ने दृष्टिकोण फरक छ। आज किसानलाई साँच्चै भन्ने हो भने किसानलाई पनि दृष्टिकोण फरक छ। किसानले काम गर्दाखेरि किसान हो भन्दाखेरि हामीलाई तल्लो दर्जाको रूपमा दिइन्छ। साँच्चै भन्नुपर्दा किसान हो भनेर छोरी माग्न जाँदा पनि किसानलाई दिइँदैन होइन, किनभने त्यो खालको प्रविधिहरूलाई चाहिँ आज किसानसँग श्रमसँग जोडिएका कुराहरू एकदमै न्यून तल्लो दर्जामा हेरेको कारणले गर्दा हामी श्रमको संस्कार आज विद्यालयबाट सुरुवात गर्छौँ होइन। विद्यालयबाट सुरु गरिसकेपछि सबैले को धनी को गरिब को मालिक को नोकर सबैले श्रमको संस्कार बसिसकेपछि पक्कै पनि नेपाली दाजुभाइ फेरि विदेशमा गएर आफ्ना श्रीमती छोराछोरी छोडेर विदेश जानु पर्दैन क्या, किनभने श्रमको मूल्य यहीँ हुन्छ। श्रम सबैले एउटै काम गरेपछि श्रमको सम्मान पनि हुन्छ। हामी नीतिगत श्रमको सम्मान ल्याउन चाहन्छ क्या हर्कवादले चाहिँ। अनि अर्को रह्यो प्रविधि। अब प्रविधि बिना त कुनै पनि कुरा अहिलेको 21 सेन्चुरीमा त पोसिबल नै हुन्न। अहिले पनि यो हामीले झोलुङ्गे पुल निर्माण गर्दा पनि यहाँ प्रविधिहरू टेक्निकल साथीहरू हुनुहुन्छ भने आज विश्वमा सबैभन्दा फड्को मारेको भनेको प्रविधि हो। र यी तिनवटा कुराहरू प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटा कुराको संयोजित कुराहरूले मात्रै आज देशलाई समृद्ध विकास हुन्छ भनेको हर्कवादले यो अथाह परिकल्पना छ क्या। त्यही भएर ढिलो चाँडो सबै मानिसहरू, सबै राजनीतिक दलका नेतृत्वहरू, सामाजिक अभियन्ताहरू, अधिकारकर्मीहरू जो जो हुनुहुन्छ नेपालमा चाहिँ हुनुहुन्छ, अलिकति फ्रन्ट लाइनमा हुनुहुन्छ, उहाँहरू सबैले यो प्रकृति संस्कृति प्रविधिको सिद्धान्तमा हिँड्नै पर्छ ढिलो चाँडो। यो हर्कवाद भनेको चाहिँ छोटो अहिले जन्मेर भोलि मर्ने वाद होइन, यो युगौँ युग जाने वाद हो क्या। त्यो भएर हर्कवादमा जोडिनको लागि आह्वान पनि गर्न चाहन्छु म।
हुन्छ, हस्, धन्यवाद। हस् हस्। उहाँ हुनुहुन्छ मोरङबाट प्रत्यक्ष उम्मेदवार होइन, फागुन 21 को। सर नमस्कार, अमिर मगर हुनुहुन्छ तपाईँ होइन?
नमस्कार हजुर।
आज यो काठे दुम्लिङ खोलामा कति दिन भयो हजुर श्रमदान गर्नुभयो, सुरु गर्नुभएको?
हजुर हजुर, तपाईँको 10 दिन भयो,
10 दिन भइसक्यो है। कस्तो चलिरहेछ त श्रमदान?
एकदम राम्रो चलिरहेछ। हाम्रो जस्तै विदेशी ऋण र आन्तरिक ऋणबाट बन्ने चाहिँ एउटा आर्थिक रूपमा गरिब मुलुकमा चाहिँ श्रमदानको ठुलो महत्त्व छ। यसले विकासमा परिवर्तनको लागि टेवा पुग्दछ भने जनताको स्वास्थ्य र सामाजिक एकता पनि फुटेर रहेको नेपाली समाजलाई जोड्ने काम पनि गर्छ।
महत्त्व छ है। तपाईँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीबाट केन्द्रीय सदस्य हुनुहुन्छ अथवा के नगर जिल्ला केमा हुनुहुन्छ?
हजुर हजुर, अहिले म केन्द्रीय सदस्य प्रस्तावित।
केन्द्रीय सदस्य हुनुहुन्छ है।
हजुर,
ए खास मैले सोध्नु खोजेको चाहिँ हर्कवाद चाहिँ के हो खास आम पब्लिकले बुझ्दाखेरि, बुझ्नु पर्दाखेरि कसरी भन्नुहुन्छ?
साधारण आम पब्लिकले बुझ्ने भाषा भन्दाखेरि चाहिँ प्रकृति, संस्कृति र प्रविधि यही तिनैवटाको चाहिँ समुचित विकासले मात्र चाहिँ समृद्धि र परिवर्तन सम्भव छ, देशको रक्षा सम्भव छ भन्ने चाहिँ दर्शनवाद विचारधारा नै हर्कवाद हो होइन। जसमा चाहिँ तपाईँको चाहिँ अकाट्य रूपमा के हो भने हामी प्रकृतिको एउटा हिस्सा हौँ। प्रकृति बिना मानव जीवन असम्भव छ र मान्छेमा हुँदा पनि प्रकृति चाहिँ अनन्त छ। तर मान्छेले आफ्नो शक्ति सत्ताको लागि, स्वार्थको लागि चाहिँ प्राकृतिक स्रोत खोला नाला वन जङ्गल लगायतको चाहिँ वातावरणमा चाहिँ जमिनलाई चाहिँ तपाईँको असर पार्ने कामहरू गरिरहेको हुँदा चाहिँ अहिले वातावरणमा तपाईँको चाहिँ परिवर्तन भइरहेछ जलवायु पर, जसले गर्दा विश्वमा खडेरी हुने, अति वर्षा हुने, बाढी पहिरो आउने, पहिला जस्तो उत्पादन नहुने होइन, उत्पादित चिजहरू पनि विषादीयुक्त भएर चाहिँ नेपालमा मात्र नभई विश्वभरि नै जनधनको क्षति भइरहेको अवस्था सीमित स्वार्थ समूहको कारणले गर्दा होइन। यसर्थ हर्कवाद चाहिँ के हो त भन्दाखेरि प्रकृतिलाई प्रकृतिको उसको नियमअनुसार नै असर नपर्ने गरी तपाईँको सदुपयोग गर्नुपर्छ। जस्तै खोला नाला छ भने खोला नालाको बालुवा गिटी प्रयोग गर्ने, तर सीमित स्वार्थको लागि चाहिँ त्यो जति निकाल्नुभयो त्योभन्दा बढी निकाल्नु भएन। वन जङ्गलको पनि तपाईँको आफ्नो फाइदाको लागि चाहिँ दुरुपयोग गर्नु भएन भने चाहिँ प्राकृतिक स्रोत साधनको समुचित सदुपयोग गर्ने। अर्को तपाईँको संस्कृति भन्दाखेरि हामी चाहिँ हाम्रो देश चाहिँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश छ, तर जातीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा नेपाली समाज कसैले स्वीकारे पनि नस्वीकारे पनि विभाजित छ। तर विभाजित हुनु हुँदैन। हाम्रो यो विविधता चाहिँ शक्तिमा परिणत गर्नुपर्छ। यो विविधता चाहिँ तपाईँको चाहिँ पर्यटनको आधार बन्नुपर्छ होइन। संस्कृतिले चाहिँ हामीले चाहिँ नेपाली समाजलाई चाहिँ फुटाउने र जोड्ने काम गर्नुपर्छ भन्ने कुरालाई पनि टेवा दिएको छ। र सबै संस्कार संस्कृतिको यो देशमा बस्ने सबै जात जातिको भाषा धर्म संस्कारहरूलाई चाहिँ बचाउनुपर्छ राज्यले, त्यसलाई चाहिँ विकासको लागि प्रवर्धनको लागि चाहिँ भूमिका खेल्नुपर्छ भन्ने छ भने तपाईँको प्रविधिको रूपमा चाहिँ अहिले विज्ञान प्रविधि एआईको जमाना छ विश्व, जुन तपाईँको चाहिँ मिडियाबाट मैले अहिले आफ्नो केही कुरा राखिरहेको छु, हजुरले प्रयोग गर्नुभएको तपाईँको मोबाइल भयो होइन, तपाईँको साउन्ड रेकर्डहरू प्रविधि हो, तर यो त नेपालमा बनेको होइन, अझ विदेशमा बनेको प्रविधिको कारणले जस्तै एरोप्लेन आज नेपाल हाम्रो देश चलेको रेमिटेन्सले हो, विदेश अधिकांश हवाई मार्गबाट जान्छौँ हामी, आउनुहुन्छ भने विदेशमा बनाएको प्रविधिको कारणले त आज विश्वभर हामीलाई त फाइदा भएको छ भने हामीले विदेशी प्रविधिको सदुपयोग सँगसँगै नेपालमा पनि प्रविधिको विकास गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। नेपालमा चाहिँ उत्पादित वस्तु तथा सेवाहरू चाहिँ विदेशमा बेच्नुपर्छ। नेपाली जनता चाहिँ खालि भेडा बाख्रा जस्तो बेच्नु हुँदैन। त्यो भएकोले प्रकृतिलाई पनि नमासिकन नबिगारिकन प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै यहाँ भएको संस्कार संस्कृतिहरूको पनि तपाईँको जगेर्ना विकास र सबैलाई बराबर किसिमको चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्दै र प्रविधिको पनि विदेशी प्रविधिहरूको पनि सदुपयोग गर्ने र आफ्नै देशमा पनि प्रविधिको विकास, दक्ष जनशक्तिको विकास गर्नुले चाहिँ विश्व बजारमा चाहिँ नेपाललाई चाहिँ समृद्ध रूपमा विकसित मुलुकको रूपमा चाहिँ स्थापित गर्नको लागि चाहिँ प्रकृति संस्कृति प्रविधिको माध्यमबाट र कार्यक्रमको रूपमा श्रमदान कार्यक्रम पनि अगाडि बढाउँदै लानुपर्छ। सामान्य ढङ्गमा बुझ्दा चाहिँ हर्कवाद चाहिँ नेपालमा अर्ग्यानिक मार्क्सवाद, लेनिनवाद, गान्धीवाद, समाजवाद, साम्यवाद ठेलीका ठेली पुस्तक पढेर यो 50औँ 60 70 80 वर्षको राजनीतिले पारा लाग्यो। अब अर्ग्यानिक रूपमा नेपालबाट पनि त एउटा वादको होइन तपाईँको चाहिँ वा भनौँ विचारधारा पथको चाहिँ विकास गर्न सकिन्छ नि, र त्यसको चाहिँ अहिले प्रयोगमा पनि सिद्ध भएको छ। भर्खरै उदाउँदै गर्दा तपाईँको धरानमा विभिन्न एडिबी लगायतका ब्याङ्कहरूको विभिन्न तपाईँको चाहिँ ऋणको थुप्रो थुप्रो धराने जनताको टाउकोमा थियो होइन। तपाईँको विभिन्न पार्टीहरूले निर्वाचन तक हामी पानी खुवाउँछौँ, हामीलाई भोट दिनुहोस् भन्नु, तर भएन। तर हर्क साम्पाङको नेतृत्वमा चाहिँ हाम्रो श्रमपिता श्रमदानबाट हुँदो रहेछ नि त। तपाईँको कोका खाने पानी होइन, तपाईँको त्यसै श्रम संस्कृति पार्कमा त्यहाँ चाहिँ लाखौँ रुपियाँ आम्दानी भइरहेछ होइन। त्यसै गरी तपाईँको एउटा ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्नु पर्यो। हामी पनि केटाकेटीदेखि युवा हुँदै वृद्ध हुन्छ भविष्यमा। आजको वृद्धहरूको हिजोको दिनमा उहाँहरूको पनि यो समाजमा ठुलो योगदान छ होइन। त्यो हिसाबले गरिराख्नु भएको छ भने तपाईँको अहिले यहाँ पनि स्थानीय प्रदेश र सङ्घ सरकार त तपाईँको 74 सालदेखि नै छ, झन्डै 10 वर्ष हुन आँटिसक्यो। तर पनि अझै पनि समृद्ध नेपाल, नेपाललाई चाहिँ स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्दै तपाईँको चाहिँ जनयुद्ध पनि भइसकेको छ यो देशमा। विभिन्न क्रान्तिहरू जनआन्दोलन होइन हुँदा पनि त्यसबाट बनेका सरकार मात्रै परिवर्तन भयो, प्रधानमन्त्री मन्त्री जनप्रतिनिधि परिवर्तन भयो, तर सामान्य झोलुङ्गे पुल निर्माण गर्न पनि आज हर्कवादै काम लाग्यो क्या। यो हिसाबले नेपाली समाजमा आवश्यक छ भन्ने देखिन्छ। अब हर्क साम्पाङले हर्कवादको विकास नगर्नु भएको, श्रम संस्कृति पार्टी र श्रमदानको महाअभियान नभएको भए आज म मात्रै नै यहाँ आउने अधिकांश र हिजोको दिनमा आउने श्रमदाताहरूको पनि सायद पुस्तामा अपवाद बाहेक आएको छैन आज भेट हुँदैन।
तपाईँ हामी पनि भेट हुँदैन थियो होला होइन?
भनेपछि के नेपाली समाज पूर्वको नेपालीलाई सुदूरपूर्वको हामी सुदूरपश्चिमको एउटा दुःखमा अभावमा जहाँ चाहिँ एक डाँडादेखि अर्को डाँडामा जानलाई समस्या भएर चाहिँ तपाईँको 36-53 जनाभन्दा बढीको मृत्यु भएको भन्ने सुनिन आइन्छ। विद्यालय जान आउन र यो चाहिँ लाइफलाइनको रूपमा के पनि छ भने 6 महिना चाहिँ यहाँको जनताहरूलाई चाहिँ यार्सा गुम्बाबाट पनि बाँच्नु हुँदो रहेछ क्या। यहाँको अगुवाको भनाइ के छ भने वर्षमा 4-5 हजार मान्छे चाहिँ यो बाटो भएर हिँड्नुहुन्थ्यो अरे क्या। बर्खामा त काठको पुल कति बगाउँछ बगाउँछ, यो भएपछि त्यो हिसाबले पनि सहज भयो भन्नुभएको छ भने चाहिँ श्रमदानबाट चाहिँ यति भयो भने हर्कवादबाट श्रम संस्कृति पार्टी हर्क साम्पाङले प्रधानमन्त्री असल श्रमदाताहरू चाहिँ सपना पुग्यो भने के हुँदो रहेछ त? राज्यको लगानी बिना त यति गर्न सकिन्छ भने त्यो भएर के भन्न चाहन्छु भने अहिलेको सरकारलाई पनि के भन्नु छ, हिजो विभिन्न पार्टीको माध्यमबाट चुनाव मार्फत निर्वाचित गरेर सरकारमा जानु भएको छ, तर अब तपाईँहरू 3 करोड नेपालीको चाहिँ सरकार भएको हुनाले 3 करोड नेपालीलाई नै अपनत्व हुने गरीको चाहिँ विकासको कामहरू गर्नुहोस्, सबै जात जातिको भाषा धर्म संस्कार जोगाउने काम गर्नुहोस्। घरि तपाईँको सुकुम्बासी अभियस्ती बसोबासीलाई चाहिँ भत्काउने काम गर्नुहुन्छ, हामी झोलुङ्गे पुल निर्माण गर्ने बनाउने काम गर्छौँ, घरि पार्क बनाउँछौँ, घरि बाटोघाटो बनाउने काम गर्छौँ, फरक छ नि त। त्यो भएको हिसाबले चाहिँ हर्कवाद अहिलेको चाहिँ श्रम संस्कृति पार्टीको अहिलेको विकल्प रहेको छ। तर यहाँभित्र पनि तपाईँको के भने हामीले सिस्टम बनाउँदै एउटा सङ्गठित हुँदै प्रशिक्षण गर्दै अगाडि बढ्न सकेको खण्डमा एकजुट भएर चाहिँ पूर्व र पश्चिमको माया चाहिँ श्रमदानले हर्कवादले जोडेको छ, हिमाल पहाड तराईलाई पनि जोडेको छ भने यसरी नै सबैजना एउटा हर्क साम्पाङ एक्लैले सक्ने होइन, तपाईँ र मैले मात्रै सक्ने। विचार भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कार्यक्रम भन्ने कुरा चाहिँ एउटा व्यक्तिले ल्याउला, एउटा समूह एउटा पार्टीले ल्याउला, तर कार्यान्वयन गर्नु चाहिँ सबैले गर्नुपर्छ र गर्नुपर्छ भन्नेको चाहिँ एउटा त्यो किसिमको चाहिँ चेतना, त्यो किसिमको चाहिँ आधार निर्माण गर्नुपर्छ समग्रमा।